ततश्चाविर्भूत साक्षात् श्रीरमा भगवत्परा रञ्जयन्ती दिशा कान्ता विद्युत सौदामिनी यथा। भागवतको, श्रीमद् भागवतको यो आठौँ स्कन्धको आठौँ अध्यायको आठौँ श्लोक समुद्र मन्थन गर्दा जब लक्ष्मी चाहिँ उत्पत्ति हुनुहुन्छ त्यति बेलाको यो स्तोत्रलाई स्मरण गर्दै आजको यो स्वराज्य मेलमिलाप प्रवचन गर्न गइरहेको छु। आयद वामी चक्षसा मित्र वयं च सूर्य व्यचिष्टे बहुपाये ते मे स्वराज्य। ऋग्वेदको यो स्वराज्यको श्लोकले हामीलाई वास्तवमै हिजोको वैदिक कालमा, आध्यात्मिक कालमा, सृष्टिको प्रथम कालमा कस्तो शासन व्यवस्था थियो, अर्थात् शासन गर्ने सिद्धान्त के थियो भन्ने कुरो उजागर गर्दछ। यस्तो पवित्र भावना जुन आजको राजनीतिक सिद्धान्तमा पनि भेट्न एउटै शब्दले यति क्षेत्रलाई समेटेको पाउन गाह्रो पर्दछ। अर्थात् विस्तृत र बहुमतद्वारा जसको पालन हुन्छ त्यस्तो स्वराज्य शासनमा जनताको भलाइको लागि लागिरहौँ भन्ने ऋग्वेदको भनाइले प्रजातन्त्र, राष्ट्रियता र समावेशी भावनालाई प्रतिनिधित्व गरेको पाइन्छ। एवं प्रकार हामीले स्वराज्य र मेलमिलापलाई जब अगाडि बढाउँ, समाजमा लग्यौँ, समाजले जसरी स्वीकार गर्दै अगाडि बढ्यो त्यसमा पनि यही हाम्रो प्राचीन सिद्धान्तले काम गरेको छ। कसैलाई पनि काखा, कसैलाई पाखा नगरिकन सबैलाई समान व्यवहार गर्दै, सबैलाई समान सेवा पुर्याउँदै जनताको सेवामा लाग्नु जुन एउटा राजकीय स्वभाव हो, शासकीय स्वभाव हो, त्यसलाई आज पुनः समाजमा दर्शाउने एउटा समय आइसकेको छ। यही सेवाको भावनाको अभावले गर्दा राजनीति समाज चाहिँ भागबण्डामा, स्वार्थमा प्रेरित हुँदै आज अन्यायको स्वरूप देखिन थालिसकेको छ। अब यही स्वराज्य र यही मेलमिलापलाई हामीले माओवादी द्वन्द्वकालमा या जो रक्तपातपूर्ण द्वन्द्व समाप्त गर्दै सम्पूर्ण धार्मिक समुदाय मिलेर समाजलाई एउटा गति दिनलाई जुन हामीले प्रयास गऱ्यौँ, त्यसैको निष्कर्षको रूपमा चाहिँ स्वराज्य र मेलमिलाप हामीले प्रस्तुत गरेका छौँ। यज्ञेन दुष्यन्तो मित्रा भवन्ति, नारायण उपनिषदको यो कथनले यज्ञद्वारा दुश्मन पनि मित्र बन्दछन् भन्ने एउटा उद्घोषलाई चरितार्थ गर्ने हाम्रा 16 संस्कारहरू पनि रहेका छन्। अर्थात् यसरी सनातन परम्परामा 16 संस्कार जुन छ यो हाम्रो अरू कार्यको सँगसँगै मेलमिलापको लागि पनि उपयोग भएको पाइन्छ। यही कुरोलाई हामीले समाजमा दर्शाउँदै आजका दिनमा स्थानीय तहमा, स्थानीय सरकारहरूमा पनि यो न्यायिक समिति मार्फत मेलमिलापलाई अगाडि बढाउने प्रयास पनि गरिरहेका छौँ। अब हामीले राजनीतिक सिद्धान्त बाहिरबाट आयातित गरेको सिद्धान्तले मात्रै हामीले शासन गर्न सक्छौँ भन्ने जुन एउटा सोच छ, यसको विकल्पको रूपमा पनि स्वराज्य र मेलमिलाप आज समाजमा समानान्तर ढङ्गले अगाडि बढ्दै गइरहेको छ। हाम्रै वैदिक परिवेश, हाम्रै अहिलेको सांस्कृतिक परिवेश, हाम्रै यो सद्भावपूर्ण परिवेशलाई चाहिँ राजकीय स्वरूपमा बदल्ने बित्तिकै हामीले मौलिक सिद्धान्तको रूपमा एउटा राष्ट्रवादलाई पनि अगाडि बढाउँदै हामी एकीकृत हुन सक्दो रहेछौँ। अब यही प्रसङ्गमा हामीले मेलमिलापको जब कुरो अगाडि गरायौँ, अहिले स्थानीय सरकारमा हामीले स्वराज्य र भागवतको अवधारणालाई पनि अगाडि बढाउँदै जाँदाखेरि हामीले मिलाप गीतको पनि हामीले परिकल्पना गरेर एकजना हाम्रा मित्रले महेश प्रसाईजीले मिलाप गीतै पनि लेखिदिनु भयो। चिन्मय जीवन स्वराज होस्, चिन्मय जीवन स्वराज होस्, बान्धव दिल सधैँ साथ होस्, बान्धव दिल सधैँ साथ होस्, सतराग अनुराग होस्, सतराग अनुराग होस्, मिलाप होस् प्रेमलाप होस्, मिलाप होस् प्रेमलाप होस्, चिन्मय जीवन स्वराज होस्। वास्तवमै यो जीवन चाहिँ चिन्मय हो क्या, कन्साइन्स भन्छ आज। यो कन्साइन्समै नै यो सृष्टि अडिएको छ। नारायण उपनिषदमा हेर्दा पनि सर्वप्रथम सृष्टिकर्ता नारायणलाई चाहिँ सृष्टि गर्ने एउटा चिन्तन आयो, सोच आयो, विचार आयो भनेको छ। यो किन भनियो भन्दा वास्तवमा विचारबाटै यही कन्साइन्स, यही चेतनबाट नै सृष्टि पनि भएको प्रमाण पाइन्छ। यस्ता हाम्रा मौलिक कुरोलाई र गहन कुरोलाई हामीले स्मरण गर्दै अबको समाजलाई हामीले सन्तुलन गर्नमा चाहिँ सँगसँगै अहिलेको संवैधानिक कानुन व्यवस्था सँगसँगै अगाडि बढ्दाखेरि पनि समाजलाई सही ठाउँमा लान सकिँदो रहेछ। यही प्रसङ्गमा हामीले पछिल्लोचोटि स्वराजलाई भागवतको रूप पनि स्वरूप दिँदै हामीले जब प्रश्नहरू राख्यौँ सर्वत्र स्वीकार्य हुँदै आएको छ। ऋग्वेदमा भएका के यो स्वराजका सूत्र अनि अथर्ववेदमा भएका इन्द्रस्तुति र भागवतमा छैटौँ स्कन्धमा भएको वेत्रासुर वधको कथालाई एउटा श्रृङ्खलामा जोड्दाखेरि स्वराज्यको र भागवतको एउटा समन्वय देखिन्छ। अर्थात् हामीले भागवत भन्दाखेरि वेत्रासुरको कथा त भन्छौँ, तर त्यसको मन्त्र ऋग्वेदमा रहेको मन्त्रलाई हामीले भुल्दछौँ, भन्दै भन्दैनौँ, जान्दै जान्दैनौँ। त्यस्तै हामीले इन्द्रस्तुति जुन शुक्ल यजुर्वेदमा छ, जुन चाहिँ हामीले हरेक हाम्रो पुण्य कर्ममा खास गरी रुद्री पाठ गर्दाखेरि जब जुन तेस्रो अध्यायमा आउने इन्द्र स्तुति हो, यसको सम्बन्ध त्यही भागवतको छैटौँ स्कन्धको वेत्रासुर वधको कथासँग जोडेको छ भन्ने कुरो पनि हामीलाई थाहा नहुँदाखेरि हामीले भागवतलाई पनि कहिलेकाहीँ व्यावसायिकरणमा लगिराखेको अनुभव समाजले गर्दै गइरहेछ। त्यसैले यो ऋग्वेद, अथर्ववेद र भागवतलाई समन्वय गरेर अगाडि लाँदाखेरि एउटा सिद्धान्त पनि देखिन्छ, समाजलाई नियन्त्रणकारी पनि देखिन्छ र अन्तर्राष्ट्रिय रूपमा पनि हामी सनातनीहरू कतिको राजनीतिक हिसाबले पनि कन्सियस थियौँ, कसरी जनताको र राष्ट्रको सेवामा हामीले हाम्रो प्राचीन ज्ञानलाई उपयोग गरेका थियौँ भन्ने कुरो देखाउन सक्षम भएका छौँ। यसैमा अघिमा स्वराज्यको जुन एउटा सूत्र छ ऋग्वेदमा, आयद वामे चक्षसा मित्र भयं च सूर्य बेचिष्टे बहुपाये एते मे स्वराज्य, हैन, विस्तृत र बहुमतद्वारा जसको पालन हुन्छ त्यस्तो स्वराज्य शासनमा जनताको भलाइको लागि लागिरहौँ भन्ने यही ऋग्वेदको कथनलाई हामीले अब स्वराज्य भागवतसँग जोडेर समाजमा अब यसलाई प्रचारित गर्दै लगिरहेछौँ। अब स्वराज्य र भागवतलाई हामीले अबको दिनमा नेपालमा अभ्यासमा ल्याइसकेपछि यसलाई अब एउटा सफ्ट पावर रूपमा, के एउटा सौम्य शक्तिको रूपमा खास गरी सम्पूर्ण भारतीय समाजमा पनि, हिन्दू समाजमा पनि हामीले यसलाई स्तरीय ढङ्गले स्थापित गराउन सक्छौँ। स्वयं गान्धीजीले जब भारतमा ब्रिटिस उपनिवेशको विरुद्ध एउटा अहिंसात्मक आन्दोलन सुरु गर्नुभयो, जसलाई उहाँले अहिंसाको नाम दिनुभयो, जसलाई चाहिँ उहाँले नारामा चाहिँ स्वराज्यको नारा दिनुभयो, अर्थात् यो मुलुकमा चाहिँ भारतमा चाहिँ ब्रिटिस उपनिवेश चाहिँ अब रहनु हुँदैन, हामीलाई स्वराज, हाम्रो आफ्नो शासन हामीलाई प्राप्ति हुनुपर्छ, हाम्रो देश हामीलाई प्राप्ति हुनुपर्छ भनेर भन्ने कुरोलाई बुझाउनु चाहिँ स्वराजको एउटा नारा दिनुभयो। त्यो स्वराजको नाराले अन्ततोगत्वा जनतामा एउटा राष्ट्रवादको भावना जाग्न गएर ब्रिटिस विरुद्ध पनि उहाँहरू सडकमा खडा भई अन्ततोगत्वा भारतलाई स्वतन्त्रता दिलाउन सक्नुभयो। अब यो चाँडै मारिनु भएको नाताले त्यो स्वराजलाई राष्ट्रवाद सँगसँगै यता समावेशी विकासमा उहाँले लान सक्नु भएन, त्यो सँगसँगै एउटा राजनीतिक सिद्धान्तको रूपमा लान सक्नु भएन। अन्ततोगत्वा यो आज प्रवचनमा काहीँ सीमित छन् भनेदेखि कहिलेकाहीँ किताबका चर्चाहरूमा सम्मेलनमा रहेका छन् र गान्धीवादलाई एउटा वैदिक स्वराजको रूपमा लाने काम चाहिँ अब नेपालबाट हामीले सुरु गरेका छौँ र वास्तवमा हो पनि रहेछ। वैदिक यो सूत्र हो स्वराजको भनेर हामीलाई धेरै कमलाई ज्ञान छ। स्वराज भनेको कि यो गान्धीको स्वराज भन्छन्, वास्तवमा यो वेदको स्वराज हो। यो वेदको स्वराजलाई जसलाई गान्धीलाई सुकाउने चाहिँ गोपाल कृष्ण गोखले महाराष्ट्रियन उहाँ हुनुहुन्थ्यो र उहाँलाई नै गान्धीले my political गुरु भनेर लेखेको पनि पाइन्छ। तर यी इतिहासलाई पनि खोज्न आज जरुरी भयो, किनभने एउटा पुनर्जागरणको, एउटा सनातनी पुनर्जागरणको, एउटा धार्मिक पुनर्जागरणको जुन एउटा क्रम अब सुरु भएको छ, यो क्रमलाई चाहिँ हामीले एउटा सुशासन र मेलमिलापमा केन्द्रित गर्दै अगाडि लाँदाखेरि उग्रवादले पनि काम ले स्थान पाउँदैन र सिद्धान्त पनि शान्तिपूर्ण तरिकाले नै प्रयोगमा आउनेछ। त्यसैले अब पनि शान्तिपूर्ण तरिकाले नै हामीले सबै धर्म समुदाय, सबै संस्कृति, सबै जात जाति, सबै भूगोललाई समेट्दै, सबैलाई सम्मान दिँदै, सबैको कसैको पनि अधिकारको हनन नगर्दै, सबैलाई समान अवसर पनि दिँदै समाजलाई अगाडि लाँदाखेरि चाहिँ यही स्वराज र मेलमिलापको सिद्धान्तले मार्गचित्र मार्गदर्शन गर्न सक्दछ। र यही कुरोलाई आज हामीले एउटा नेपालमा एउटा प्रयोगका रूपमा लगिरहेका छौँ र त्यसमा सबैको समुदायको सहयोग पनि पाइरहेका छौँ। केही दिन अगाडि मात्रै पनि हामीले यो नयाँ संवत्सरको प्रारम्भको दिन नेपाल चर्खा प्रचारक गान्धी तुलसी स्मारक महाकुटीमा स्वराज्य पूजन पनि आयोजना गऱ्यौँ। ऋग्वेदकै एउटा सहप्राध्यापक रामचन्द्र सुवेदीज्यूले ऋग्वेदका ऋचाका साथ, शुक्ल यजुर्वेदका ऋचाका साथ हवनमा उहाँले नेतृत्व गर्नुभयो। हामी सहभागी भयौँ र गान्धी आश्रममै यो कार्यक्रम एउटा हवनात्मक पूजनको कार्यक्रम गरेपछि अब स्वराजलाई प्रवचनको विषय मात्रै होइन, पूजाको विषय र सिद्ध साधनाको विषय पनि हामीले रूपमा पनि हामीले नेपालमा अभ्यासमा लगायौँ। अब यसरी अब यो स्वराज्यलाई, वैदिक स्वराज्यलाई पूजनमा लगिसकेपछि अब यसले नेपालको सफ्ट पावर रूपमा, सौम्य शक्ति रूपमा सारा हिन्दू समाज, सारा भारतीय समाजमा पनि महत्त्व पाउन गई नेपालको एउटा सौम्य शक्तिको रूपमा चाहिँ यसले नेपाललाई महत्त्व दिनेछ र एउटा प्रभाव पार्नेछ र नेपालको राष्ट्रियताको संरक्षण र राष्ट्रिय अखण्डताको संरक्षणमा पनि अब स्वराज्य भागवतले एउटा सौम्य शक्तिको रूपमा चाहिँ अब योगदान दिन सक्नेछ भन्ने हामीले पनि विश्वास गरेका छौँ। अब यो सौम्य शक्तिकै कुरो गर्दाखेरि चाहिँ हाम्रा अरू संस्कृति जस्तो पशुपतिनाथ भए, अब लुम्बिनी भयो बुद्धको जन्मस्थान, उता राम जानकी सीतामाताको जन्म भएको ठाउँ जनकपुर जानकी, उता हिमालमा रहेको मुक्तिनाथ, यी सारा चाहिँ हाम्रा सौम्य शक्तिका ठुला ठुला आधारहरू हुन्। त्यस्तै पश्चिमतिर गएपछि मष्टथानहरू, अनि उता थरुवानतिरका तपाईँको थान देवताहरू, विभिन्न नाचहरू, संस्कृतिहरू, यी सारा हाम्रा के छ भने सौम्य शक्तिको रूपमा 365 दिन नै सञ्चालनमा आएर आउने एउटा सांस्कृतिक पर्वहरू, अवसरहरू हुन्। यिनलाई हामीले उपयोग गर्ने अभिप्राय स्वरूप सर्वप्रथम मैले ऋषि पर्यटन र रामायण भन्ने अवधारणा पनि हामीले लेख्यौँ। र ऋषि पर्यटन र रामायणको अवधारणा गर्दाखेरि चाहिँ म अहिले जहाँ बसेको छु ललितपुर जिल्ला महालक्ष्मी नगरपालिका वडा नम्बर 10 मा रहेको सिंह ऋषि गुफाको धेरै ठुलो महत्त्व आउँदछ। अर्थात् स्वयं भगवान् रामलाई जन्माउनको लागि गरिएको पुत्रेष्टि यज्ञको प्रधान आचार्य नै सिंह ऋषि हुनुहुन्थ्यो र उहाँको आश्रम चाहिँ यही लुबुमाथि महालक्ष्मी नगरपालिकामा पाइनुले हाम्रो यो स्थानको, हाम्रो यो जिल्लाको, हाम्रो यो मुलुककै एउटा महत्त्व सम्पूर्ण रामभक्तहरूमा पर्न गएको छ र यसलाई भोलि दिनमा धार्मिक पर्यटनको रूपले पनि हामी यसलाई अगाडि बढाउँदै लग्ने सोचमा छौँ। त्यस्तै यही महालक्ष्मी नगरपालिकाको वार्ड नम्बर 3 स्थित पैनाचल हनुलिङ्गेश्वर महादेव पनि एउटा ऐतिहासिक महत्त्वको रहेछ। बाल्यकालमा हनुमानजी चाहिँ सूर्य निल्न भनेर आफ्नो जन्मस्थल किष्किन्धाबाट सूर्य निल्न भनेर आकाशमा उड्दाखेरि अन्त्यमा सूर्यको नजिक गएर ठोकिएर झरेको चाहिँ ठाउँ चाहिँ यही पैनाचल रहेछ। यहाँ हाम्रो वार्ड नम्बर 3 मा परेछ। त्यहाँ दोभान पनि छ, अहिले पनि हनुमान थानको रूपमा मान्छेले मान्छन्। र त्यहाँ आइसकेपछि अनि त्यहाँ बसे त्यति बेला रहेका नारद लगायतका अरू ऋषिहरूले उनी हनुमान झरेको पछि उनको ओठ पनि चिउँडो पनि भाँचिएको देखेपछि सोधखोज गरेपछि उनी यसरी म लडेँ, यहाँ सूर्य निल्न जाँदाखेरि यहाँ ठोकिएर अन्त्यमा यहाँ लडेँ भनेपछि आजदेखि तिम्रो नाम हनुमान भयो भनेर हनुमानलाई हनुमान नाम पाएको ठाउँ यही पैनाचल हनुलिङ्गेश्वर स्थान रहेछ। अर्थात् भारत र नेपालको बिचको भोलिको दिनमा आज जुन एउटा चर्चामा आएको छ नि सांस्कृतिक कुटनीति, कल्चरल डिप्लोमेसीको एउटा प्रमुख स्थानको रूपमा यही पैनाचल हनुलिङ्गेश्वर थान पनि, पैनाचल महादेव थान पनि यो पनि एउटा महत्त्वपूर्ण ठाउँको रहेछ। अब यसलाई अन्तर्राष्ट्रिय राजनीतिमा सौम्य शक्तिको एउटा जुन प्रयोग छ त्यसलाई हामीले यिनै हाम्रा यहाँ रहेका हैन सिंह ऋषि गुफा, पैनाचल हनुमान स्थान, पशुपतिनाथ, अनि जानकी, उता लुम्बिनी, उता मुक्तिनाथ, उता मष्टथानहरू, 10 महाविद्याहरू, ललितपुरमा रहेका 10 महाविद्याहरू, त्यस्तै अब ललितपुरको रहेको मच्छिन्द्रनाथहरू, यी सारा हाम्रा चाहिँ के भनेदेखि सौम्य शक्तिका ठुला ठुला आधारहरू हुन्। यही ठुला ठुला आधारहरूलाई हामीले समाजमा देखाएर स्वराज्यको भावना जगाउने र सँगसँगै मेलमिलापको वातावरण बनाउने र विश्वमा पनि हाम्रो नेपाललाई सुरक्षित राख्दै संसारको गन्तव्य स्थल नेपाललाई बनाउने। त यो प्रसङ्गमा आज हामीले के अरे ऋषि पर्यटन र रामायणको अवधारणा पनि ल्याएर काम गरिरहेछौँ। अब यसैमा हामीले भनौँ न यो रामायणमा, भानुभक्त रामायणमा खास गरी वर्णित जुन रामका कथाहरू छन्, एक दिन नारद सत्यलोक पुगी गया, गरौँ लोकको हित, लोकको गरौँ हित भनी। अब नारद रामायणको आज पनि भानुभक्त रामायणका यी श्लोकका सुरुवात हुने बित्तिकै सारा रामभक्तहरू के भनेदेखि एकीकृत हुने गर्छन्। त्यस्तै तुलसीदासजीले जुन रामचरित्र मानस लेखिदिनु भयो, त्यो रामचरित्र मानसले पनि आज हाम्रा मधेस क्षेत्रमा र अरू बौद्धिक क्षेत्रमा पनि बडा चर्चित छ, बडा श्रद्धेय रूपले हेरिन्छ। यो त्यसमा पनि रामराज्यको प्रसङ्ग, रामराज दुःख काहु न व्यापा, हैन, रामराज्यकोमा चाहिँ कसैले दुःख पाउनु पर्दैन थियो, त्यस्तो अवस्था थियो भन्ने तुलसीदासजीकै पनि कथामा चाहिँ के अरे साहित्यमा चाहिँ रामराज्यको कथाहरू आएका छन्। यिनै कथाहरूलाई जोड्दै, यिनै हाम्रा साहित्यलाई जोड्दै, यिनै हाम्रा पूर्वको संस्कृति, पश्चिमका संस्कृति, पुराना धर्म, नयाँ धर्म, यी सारालाई जोडेर राष्ट्रिय एकीकरणको, नेपालकै एउटा राष्ट्रिय एकीकरणको, एउटा भावात्मक एकीकरणको अवस्थामा पुर्याउन पनि अब हाम्रै धर्म संस्कृति, हाम्रो सम्पदाहरूले अब मद्दत पुर्याइरहेका छन्। त यी कुरोलाई आज स्वराज्य र मेलमिलापको वातावरणबाट मार्फत हामीले समाजमा चाहिँ यसलाई सुसूचीकृत गर्दै लग्ने क्रममा जुन एउटा उत्साह बढ्दै गएको छ त्यो बडा लाभकारी छ। र हामीले समाजमा रहेका जातीय छुवाछुतका कुरा, समाजमा रहेका अरू खालका विभेदका कुरो, हैन, यत्र नारीस्तु पूजन्ते रमन्ते तत्र देवता, जहाँ नारीको सम्मान हुन्छ त्यहाँ देवताको पनि वास हुन्छ। यी यस्ता श्लोकहरूलाई चाहिँ नारी समानताको पक्षमा पनि हामीले उपयोग गर्दै हामीले समानतामूलक समाजको एउटा निर्माण गर्न गइरहेछौँ। र आज यो स्वराज्यको र यही यो मेलमिलापको लाई चाहिँ हामीले शासकीय स्वरूपमा उपयोग गर्दाखेरि न्यायिक समिति र स्थानीय सरकार मेलमिलापको मार्गचित्र यस्ता कार्यक्रम मार्फत स्थानीय तहमा उपमेयरहरूको नेतृत्वमा, गाउँपालिकामा उपाध्यक्षहरूको नेतृत्वमा हामीले समाजलाई नै मेलमिलापमय बनाउँदै लगिरहेछौँ। आज भक्तजनहरूको सहयोग र सारा शासकीय ज्ञान राख्न चाहनेहरूको एउटा सदा सहायता, जनताहरूको अपेक्षा र अलिकति उपेक्षित, अलिकति पीडित समुदायहरूको पनि आशाका कारण आज यो स्वराज्य र मेलमिलाप कार्यक्रम सबैको कार्यक्रम बन्दै गइरहेछ। र यो हामीलाई यसरी जोड्ने क्रममा विभिन्न हाम्रै हिजोका ठुला सिद्ध महात्माहरूको, विद्वानहरूको भनाइले, उहाँको विचारले पनि साथ दिइरहेछ। गोर्खा सैनिक कोटमा कटकमा कैलाशका कुटमा, गङ्गाका तटमा हिमाल मुकुटमा, राष्ट्रध्वजा भोटमा, हल्ली हल्ली बतासले विजयका बाजासँगै तालमा, लम्क्यो लम्किरहोस् सदा अटल होस् शार्दुलका चालमा। अब हिजोको राष्ट्रिय एकीकरणका प्रसङ्गमा गोर्खा सैनिकहरू जसरी सक्रिय भए, जसरी उत्तरको हिमालदेखि लिएर उता मानसरोवरसम्म, दक्षिणमा गङ्गा सागरसम्म, गङ्गासम्म आफ्नो सीमा बनाएका वीर गोर्खालीहरूको हामी सन्तानलाई यो कविताले एउटा हामीलाई अहिले पनि एकीकृत हुन मद्दत गर्दछ। यही कविताको आधारमा चाहे ती मुस्लिम हुन्, चाहे ती क्रिस्चियन हुन्, चाहे बया हुन्, चाहे अरू कोही नास्तिकै हुन्, या हामी सनातनीमा पनि विभिन्न सम्प्रदायहरू हौँ, सबैलाई एक ठाउँमा ल्याउन पनि यो कविताले, यो योगेन्द्रनाथजीबाट रचित यो कविताले सबैलाई एक ठाउँमा ल्याएर राष्ट्रको एकीकरणमा जोड्न प्रेरणा गर्दछ। र यही प्रेरणालाई चाहिँ हामीले स्वराज्य मेलमिलाप मार्फत चाहिँ शासकीय स्वरूपमा अब लग्ने गरी गइरहेछौँ। हिजोका दिनमा पनि हामीले यो मेलमिलापकै प्रसङ्गमा गर्दा खालि द्वन्द्व मात्रै सुनिराखेका थियौँ। यो र जब निर्वाचनको बेला आउँछ प्रतिस्पर्धाको मात्रै कुरो सुन्छौँ, मेलमिलापको कुरो हामीले गर्नै छोडिसकेका छौँ। वास्तवमा मेलमिलाप भन्ने कुरो नै छैन कि जस्तो पनि समाजमा एउटा भ्रम पर्न गएको छ। ती भ्रमलाई पनि चिर्दै हामीले सकारात्मक नमुनाको रूपमा हरेक स्थानीय तहलाई, हरेक प्रदेशलाई र सङ्घ सरकारलाई हामीले एउटा प्रेरित गर्न सकेका छौँ। हामीले संसदीय समिति मार्फत होस्, चाहे अन्तर्राष्ट्रिय समुदायहरूले आयोजना गर्ने कार्यक्रमका हुन्, चाहे भारतीय समाजबाट कहिलेकाहीँ आयोजना गर्ने प्रवचनका कार्यक्रम हुन्, चाहे हामी आफ्नै राष्ट्रिय समाजबाट भइरहेका कार्यक्रम हुन्, सबै कार्यक्रमलाई हामीले स्वराज्य र मेलमिलापको एउटा मार्गचित्रबाट चाहिँ विश्लेषण गर्दै त्यसलाई हामीले समायोजन गर्न सक्दाखेरि सबै खालका गतिविधि चाहिँ हाम्रै राष्ट्रिय हितमा हामीले प्रयोग गर्न सक्दा रहेछौँ। त्यसैले एउटा इमान्दारिताका कुरो, एउटा स्पष्ट दृष्टिकोण कुरो र स्पष्ट मार्गचित्र, हाम्रो आफ्नै मार्गचित्र भइसकेपछि सबैसँग सहकार्य गर्न पनि हामीलाई सहज हुँदो रहेछ। कहिलेकाहीँ हामी चाहिँ अब ठुला देश, दुई देश, एकातिर उत्तरमा चीन, एकातिर दक्षिणमा भारत, ठुला दुईटा देशका बिचमा रहेका एउटा मुलुक र कहिले पनि हामी पराधीन नभएको स्वतन्त्र रहेको मुलुकका जनताले चाहिँ अबको दिनमा यो भू राजनीतिलाई र अन्तर्राष्ट्रिय के अरे प्रतिस्पर्धालाई सन्तुलनमा ल्याउन पनि हामी धार्मिक समुदायको तर्फबाट, स्वराज्य मेलमिलापको तर्फबाट हामीले विचारहरू अगाडि ल्याएका छौँ। खास गरी आर्यवर्त पुण्यभूमि मध्यम बिन्द हिमालय, आर्यवर्त पुण्यभूमि मध्यम बिन्द हिमालय। अब यो पुण्यभूमि यो आर्यवर्तमा चाहिँ उत्तरमा हिमालय, दक्षिणमा बिचमा बिन्द पर्वत र दक्षिणमा समुद्रसम्मको अवधारणालाई एउटा सांस्कृतिक रणनीतिको रूपमा अगाडि बढाउँदा, चाहे त्यो अमेरिकाबाट अगाडि बढाएको इन्डो पेसिफिक रणनीति होस्, चाहे चाइनाबाट अगाडि बढाएको बेल्ट एन्ड रोड इनिसिएटिभ होस्, या भनौँ न छिमेकी भारतबाट पनि के अरे लागू गरी अगाडि बढाएको लुक इस्टका कुरोहरू हुन्, चाहे तपाईँको बिमस्टेक क्षेत्रीय संरचना हुन् र अहिले अलिकति सुस्त रहेको सार्कको संरचना होस्, यी अन्तर्राष्ट्रिय र क्षेत्रीय संरचनाहरूमा पनि हामीले सँगसँगै यो आर्यवर्तको अवधारणाबाट एउटा सन्तुलन र प्रतिस्पर्धा गर्न सक्दो रहेछौँ। र आज हामीले कसैसँग प्रतिस्पर्धा गर्नु नै छैन, किन सबैलाई सन्तुलन मात्रै मिलाउँदाखेरि सबैको सदाशयता नेपालप्रति रहेको छ, नेपाललाई बनाऊ भन्ने रहेको छ। र सबैले हामीले विश्वासका साथ हाम्रा पौराणिक सिद्धान्तका आधारमा हामीले हाम्रो मुलुकको एउटा मार्गचित्र अगाडि बढाउँदाखेरि सबैको सहयोग पाउन सक्छौँ र सबैको सहयोग पाउने र सबै जनता र सबै संस्कृति सबै धर्मको पनि सहयोग पाउनको लागि चाहिँ हामीले त्यस्तै खालको साझा सिद्धान्त, सर्वमान्य सिद्धान्त पनि चाहिने हुनाले आज त्यसको खाँचो चाहिँ स्वराज्य र मेलमिलाप यो सिद्धान्तबाट चाहिँ पूर्ति गर्न सकेका छौँ। र भोलिका दिनमा पनि सबैको एउटा सदा सहायता, सबैको सहयोगबाट हामीले आफ्नै ठाउँ, आफ्नै गाउँ, आफ्नै ठाउँबाट चाहिँ एउटा आफ्नो अभियानहरूलाई अगाडि बढाउँदै हामीले स्वराज्यमय बनाउँ मुलुकलाई र सबै जनताको के अरे एउटा साझा के अरे यो मन साझा कार्यक्रम बनाऊँ। सङ्गच्छदं संवददं शम्भो मनांसि जानतां देवा भागे यथा पूर्वे सज्जानान उपासते। यो वेदको यो श्लोकलाई स्मरण गर्दै भोलिका दिनमा सबैले सहकार्य गरौँ, स्वराज्य र मेलमिलापमा अगाडि बढौँ। नमस्कार, धन्यवाद।